यो विक मार्केट कस्तो अवस्थामा छ त, ओभरअल मार्केटको सेन्टिमेन्ट कस्तो छ, मार्केट ब्रेथले के भन्दैछ हैन, र हामीले अलिकति विकली बिगर पिक्चरबाट पनि हेर्छौँ आज हामी विकली चार्टमा पनि, र कस्तो देखिन्छ त मार्केटको अवस्था हैन। सो त्यो पनि आज हामी कुरा गर्छौँ र यस्तो मार्केटको कन्डिसनमा चाहिँ हामीले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि आज हामी डिस्कस गर्न सकिन्छ है त। र सम अफ the stocks मलाई मन परेको, खराब कन्डिसन छ मार्केटको त्यही पनि मलाई मन परेको सम अफ the stocks तपाईँहरूसँग सेयर गर्छु, only for the educational purpose है त। र फर्स्टमा हामी हेरौँ नेप्सेको एनालाइसिस गरौँ है त, के कस्तो भइरहेछ त नेप्से भनेर यसो हेर्दाखेरि है यो रेन्जमा पनि भइरहेछ, यो रेन्जमा एकदमै मजाले खेलेको खेलेको छ प्राइस हैन, अगाडिदेखि पनि यो रेन्जमा खेलिरहेछ प्राइस। र अब हामीले हेर्नुपर्ने हुन्छ यो रेन्ज तल ब्रेकआउट दिन्छ कि दिँदैन भन्ने कुरा हो है त। यो रेन्जभन्दा तल ब्रेकआउट गर्छ कि गर्दैन, बट ओभरअल हेर्छौँ भने मोमेन्टम अलिकति लस नै भइरहेछ है त, मोमेन्टम लस नै भइरहेछ। त्यो अहिले हामी हेर्छौँ ब्रेथ इन्डिकेटर, त्यसबाट पनि हामीले के देख्न सकिन्छ हैन। र यसैलाई अलिकति बिगर पिक्चरबाट हेर्छौँ भने पनि अलिकति हामी विकलीबाट हेरौँ है त यसलाई। सो विकलीबाट हेर्छौँ भने सानो के देखिन्छ त हामी यहाँ सम अफ the patterns है त, जुन फर्म भइरहेछ यसलाई डिस्ट्रिब्युटिङ प्याटर्न्सहरू पनि हामी के गर्न सकिन्छ त भन्न सकिन्छ है। यसलाई के भएछ यो सोल्जर्स हेड हैन, र अर्को सोल्जर्स पनि बनेर चाहिँ अलिकति मोमेन्टम लस गरेकोहरू पनि हामी यहाँ देख्न सकिन्छ है। सो यो चाहिँ यो कस्तो खालको प्याटर्न्स हो भन्दाखेरि चाहिँ यस्तो प्याटर्न्सहरू युजली टपमा बन्ने गर्छ हैन, जस्तै ठुलो र्याली आयो त्यसपछि टपमा बन्ने गर्छ बियरिस आउने बेलामा हैन, र त्यसपछि यो ब्रेक गरिसकेपछि बियरिस जान्छ बजार हैन। बट अब अहिले त्यत्रो ठुलो बुल मार्केट सकिएको बेला पनि होइन है, तैपनि अहिले मोमेन्टम लस हैन, मनी फ्लोहरू त्यस्तो स्ट्रङली नभएको कारणले गर्दाखेरि चाहिँ मेबी केही समय अलिकति तल झरेर पनि यसले हुन्छ नि एउटा आफ्नो मोमेन्टम लिएर चाहिँ माथि आउन सक्छ है त। अहिलेको बेलामा चाहिँ यो ठाउँलाई यसले सस्टेन नगर्न पनि सक्छ अब यदि यस्तै खालके प्याटर्न्स बनाइराख्ने हो भने आगामी दिनमा है। र अर्को अब हामी ब्रेथ इन्डिकेटर पनि एकचोटि हेरौँ है त। सो मार्केट ब्रेथ म तपाईँलाई देखाउन गइरहेको छु। मार्केट ब्रेथमा के भइरहेछ भन्दाखेरि चाहिँ हेर्न सकिन्छ यो प्याटर्न बन्दै गर्दाखेरि यो लेभलदेखि डाइभर्जेन्स स्टार्ट भएको छ है त। 200 डेज मुभिङ एभरेजमा हामी हेर्छौँ भने 200 डेजभन्दा मुनि स्टक्सहरू चाहिँ यहाँदेखि नै एकदम फास्ट झर्न थालिसकेको थियो है, त्योभन्दा मुनि है। र स्टिल मार्केटमा अब बिग क्यापहरूले गर्दाखेरि चाहिँ अलिकति अड्किरहेछ यो हैन, नभए यो अलरेडी अहिले कस्तो हुन्थ्यो त भन्दाखेरि यो टाइपकै डाउन भइसक्थ्यो नेप्से है। बट यो यहाँ चाहिँ सस्टेनेबल भएको देखिन्छ, बट ओभरअल यसको भित्र कोर चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अलरेडी स्टक्स are falling हैन। सो जति यहाँ सस्टेन गरेको थियो स्टक्सहरू त्यो सस्टेन गर्न सकेको छैन। So market breadth is positive negative है त अहिले। सो जसले गर्दाखेरि चाहिँ केही समय अझै अलिकति हामी चाहिँ मार्केटमा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अलिकति डिफेन्सिभ भएर चाहिँ बस्न सकिन्छ, एग्रेसिभ भन्दा पनि एकदमै डिफेन्सिभ हुने बेला चाहिँ छ अहिले है। सो अब अलिकति मोमेन्टम इन्डिकेटर हेर्छौँ भने पनि के छ त भन्दाखेरि कुनै पनि डाइभर्जेन्सहरू क्रिएट भएको छैन है त। कसो यदि मार्केट अपवर्ड मोमेन्टममा जाने हो भने डाइभर्जेन्सहरू क्रिएट गर्छ है त, यसरी साइडवेज मोमेन्टममा है। सो यहाँदेखि हामी हेर्न सकिन्छ अहिलेसम्म डाइभर्जेन्स छैन, एकदम स्ट्रङली फल भइरहेको छ म्याक्डी मोमेन्टम पनि। र डाइभर्जेन्सहरू भनेको चाहिँ यो हेर्नु न, यस्तो माथितिर जाने बेलामा कसरी डाइभर्जेन्सहरू क्रिएट गरेर अगाडि माथि जान्छ है त। सो यस्तो साइडवेजमा पनि यसरी डाइभर्जेन्सहरू क्रिएट गर्न थाल्छ अनि मात्र एउटा सिफ्ट हुन्छ मोमेन्टममा है। सो अहिले कुनै पनि त्यस्तो सिफ्टहरू हामी देख्न सकिँदैन है त, पुरै मोमेन्टम लस देखिरहेको छ। सो यस्तो बेलामा के हुने त डिफेन्सिभ भएर हामी जान सकिन्छ। नाउ अब हामी सेक्टर्सहरू हेरौँ है त, सेक्टर्सहरू के कस्तो भइरहेछ अरू सेक्टर्सहरू। सो यो विक हामी हेर्छौँ भने कुन चाहिँ वान विकको हामी हेर्छौँ भने डेटा कुन चाहिँले पर्फर्मेन्स 0.08% ट्रेडिङले रे हैन। सो त्योभन्दा पनि अब हामी सबैभन्दा लस गरेको छ होटल सेक्टरले लस गरेको छ एकचोटि, त्यसपछि हाइड्रो पावर हैन, फाइनेन्स। सो क्रमशः यो स्टक सेक्टर्सहरूले चाहिँ लस गरिरहेछ है त। सो अब हेर्दै जाउँ कस्तो छ होटल सेक्टर्स हेरौँ। सो होटल सेक्टरले के गरिरहेको छ यहाँ तपाईँको हेर्न सक्नुहुन्छ एकदम भोल्युम म्यासिभ भोल्युम आएर चाहिँ माथि जान खोजिरहेको थियो हैन, बट के गरिरहेको छ फेरि मोमेन्टम लस अलिकति गरेको देखिन्छ यो क्यान्डलबाट हामीले हैन। यो विकको क्यान्डल हामी हेर्न सकिन्छ, यो अगाडिको तपाईँको रेन्जको क्यान्डल्सहरूलाई ब्रेक गरेर तल क्लोज भएको छ है। सो यसले के इन्डिकेट गर्छ त अहिले मोमेन्टम छैन, फेरि केही समय तल आउन सक्छ, पोसिबिलिटी छ हैन। र माथिको विक क्यान्डलहरू पनि हेर्न सकिन्छ, एकदमै स्ट्रङ विक क्यान्डलहरू हैन, जहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ प्रेस गरिरहेछ है त, सप्लाई के अरे सप्लाई गर्नेले प्रेस गरिरहेछ। सो पोजिटिभ छैन अहिले। सो जति पनि हामी स्टक्स किन खोज्दैछौँ भने अलिकति वाच गर्न सकिन्छ केही समय है त। त्यसपछि हाइड्रो पावर हेरौँ। हाइड्रो पावर पनि त्यही हो, अहिले अलिकति राम्रो देखेको चाहिँ हाइड्रो पावर थियो होइन, बट यसले पनि अब हेर्न सकिन्छ एकचोटि डेलीमा गएर हेरौँ हामी। सो डेलीमा गएर हेर्छौँ भने ट्रेन्ड लाइन ब्रेक गरेर चाहिँ यो लेभल सस्टेन गर्न कोसिस गर्दैछ होइन, बट ओभरअल मार्केटै खराब भएपछि के गर्ने होइन, गाह्रो छ यसलाई सस्टेन गर्न पनि। So but strongest stocks sector चाहिँ भनिन्छ भने हाइड्रो पावर सेक्टर छ होइन, बट यसलाई यसको स्मल क्यापहरू चाहिँ चलिरहेछ, बट ओभरअल के छ त मार्केट सेन्टिमेन्ट खराब भएको कारणले गर्दाखेरि चाहिँ अड्किन सक्छ यो पनि है त। फाइनेन्स हेरौँ, फाइनेन्स त अलरेडी लो, यहाँ चाहिँ डाइभर्जेन्सहरू क्रिएट चाहिँ भएको छ मोमेन्टममा हेर्छौँ भने, बट ओभरअल यसको र्याली आए पनि अलिकति सर्ट लिभ र्यालीहरू हुनसक्छ केही समय होइन, किनभने मार्केटले साथ पनि दिएको छैन भनेपछि अहिले आउने चान्स अलिकति कम नै छ। Life insurance already bearish, no के पनि नहेरौँ यो अहिले है। सो जबसम्म यसलाई अलिकति हायर लोजहरू होइन यसले एउटा बाउन्स गर्दैन तबसम्म नहेर्दै बेटर हुन्छ। म्यानुफ्याक्चरिङ पनि अलरेडी यसले आफ्नो लोवर लो बनाउन स्टार्ट भएको छ है त, यहाँदेखि लोवर लो बनाउन स्टार्ट भएको छ। सो जबसम्म हायर लो बनाउँदैन तबसम्म नहेर्ने। इन्भेस्टमेन्ट पनि के छ त पुरै डाउन हुन स्टार्ट भएको छ, लोवर लो स्टार्ट भइसकेको छ। सो सबै सेक्टर्समा हामी हेर्छौँ भने लोवर लो स्टार्ट भएको छ है। अदर्स लोवर लो नै जस्तो छ होइन। Non life insurance already lower low पुरै बियरिस जस्तो भइरहेको छ त। सो 550 डेज मुभिङ एभरेजले 200 डेज मुभिङ एभरेजलाई क्रस गरिसक्यो, that means death cross over भइसक्यो है त। माइक्रो फाइनेन्स पनि डेथ क्रस ओभर है। सो यही लेभलमा रेन्जमा खेल्दैछ, कुनै पनि चाम छैन, कुनै पनि मोमेन्टम छैन, केही पनि छैन। सो अहिले ट्रेड गर्नु भनेको चाहिँ एकदमै रिस्की टाइम छ जस्तो लागेको छ मलाई है। ब्याङ्किङ त्यही हो, यो लेभलसम्म चाहिँ आएको छ, बट ओभरअल छैन मोमेन्टम, केही पनि मोमेन्टम छैन है। सो अझै केही समय हेर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क छैन मोमेन्टम, एन्ड कुन छ ट्रेडिङमा पनि केही मोमेन्टमहरू छैन है त। सो अब के गर्न सकिन्छ त अब यस्तो बेलामा भन्दाखेरि चाहिँ हामी डिफेन्सिभ हुन सकिन्छ है त। सो यो बेला भनेको चाहिँ कुनै पनि ट्रेडिङ गर्ने ट्रेडिङ इन्भाइरोमेन्ट छैन, ट्रेडिङै गरे पनि एकदमै तपाईँको 5% 10% स्टक्सहरू चल्दैन, कुनै कुनै लो क्यापहरू होइन, र त्यस्तो स्टक्समा रिस्क लिने हो भने गर्न सकिन्छ थोरै थोरै, त्यही पनि धेरै पोजिसन छैन, एक दुईवटा पोजिसन लिएर चाहिँ चेक गर्न सकिन्छ, नभए नगर्दा पनि बेटरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है त। र ओभरअल के छ त भन्दाखेरि अझै पनि हामीले कुर्न पर्ने देखिन्छ होइन, अझै पनि मार्केटमा सेन्टिमेन्ट छैन कुनै पनि, एकदम बियरिस सेन्टिमेन्टहरू छ होइन। सो जसले गर्दाखेरि चाहिँ फलो थ्रु क्यान्डल्सहरू होइन एकदम हेभी भोल्युम्सहरू, एक दुई दिन हेभी भोल्युम्सहरूमा मात्र त्यसले मार्केटमा आउन थालेपछि अनि मात्र त्यो सस्टेन गर्न सक्छ है त, नभए अहिलेसम्म चाहिँ के छ त नेगेटिभ नै छ है। र अब जाम हामी स्टक हन्टमा, सम अफ the stocks यो विकमा पनि अलिकति चाम नै देखिरहेको छ होइन, त्यो स्टकमा जाऊँ। र this is only for the educational purpose, कुनै पनि तपाईँहरूलाई बाई सेल सिग्नल होइन होइन, यस्तो बेलामा ट्रेड नगर्नुहोस् नै भन्छु। एकदम खतरा रिस्क म्यानेजमेन्ट गर्नुहुन्छ भने थोरै थोरै पोजिसन्समा ट्रेड गर्नुहोस्, नभए ट्रेड नगर्नुहोस्, काम छैन अहिले होइन। र फर्स्टमा जाउँ वरुण। सो पर्सनल एउटा बेस्ट स्टक यो हो मेरो यो विकभरिको होइन। सो अब मैले पर्सनली भन्दाखेरि यहाँ पनि पोजिसन्स ल्याएको थिएँ अलिकति यतातिर, त्यसपछि यहाँ पनि पोजिसन्स ल्याएको थिएँ होइन। सो अब हेरौँ वर्क गर्छ गर्दैन वरुणले है त। एउटा राम्रो हुन्छ नि एउटा र्याली लिएर फ्ल्याग प्याटर्न्सहरू यो लेभलमा हुन्छ होइन, फ्ल्याग प्याटर्न्सहरू बनाएर चाहिँ यसले के गरेको छ त ब्रेक गरेको छ। सो यदि यसले वर्क गर्ने हो भने फेरि यो पोलको साइजको एउटा रिटर्न पनि दिन सक्छ होइन, पोसिबिलिटी छ। अल टाइम हाई ब्रेक गरेको छ अलरेडी पहिले होइन, सो एकदमै गइरहेको छ माथि, सो पोसिबिलिटी छ, बट let's see है। ओभरअल सेन्टिमेन्ट ठिक नभएको कारणले फेरि भित्र झर्दिन पनि सक्छ। अहिले भोल्युम पनि हेभी म्यासिभ आएको छ है। सो ओभरअल पोजिटिभ नै देखिन्छ यो है त। अर्को जाउँ केपिसिएल। केपिसिएल अब यो अस्तिदेखि हेरिरहेको थिएँ होइन, एउटा हायर लोज बनाएर चाहिँ यो रेन्जमा खेलिरहेको थियो र यता बाई ट्रिगरहरू पनि भएको थियो होइन। सो ओभरअल हेरौँ है त, अब यो ब्रेक फेल, यसले ब्रेकआउट फेल गर्ने हो कि के गर्ने हो हेर्नुपर्ने हुन्छ है। यदि ब्रेकआउट फेल गर्दैन र सस्टेन गर्छ होइन, हाइड्रो पावर सेक्टर सस्टेन गर्छ र गर्छ भने चाहिँ जान सक्छ, नभए फेल हुने चान्स छ। बट एउटा प्याटर्न चाहिँ हामी हेर्न सकिन्छ, यस्तो प्याटर्न्सहरूमा चाहिँ राम्रो हुनसक्छ है त रिस्क रिवार्ड। त्यस्तै केकेएचसी, सो केकेएचसीमा के भएको छ त, अलरेडी मोमेन्टममा भोल्युम लगातार दुई दिन बढी भोल्युममा छ होइन। आज रेड क्यान्डल बनेछ। अब हेर्नुपर्ने भनेको चाहिँ यसले कसरी रियाक्ट गर्छ भन्ने कुरा है त। अब यसले रियाक्ट गरेर तलतिर झर्छ यतातिर झर्छ भने र भोल्युम एकदम ड्राई आउँछ भने चाहिँ रिस्क लिन पनि सकिन्छ होइन, नभए यो लेभलमा कन्सोलिडेसन हामी हेर्ने केही समय होइन। मार्केट स्ट्रङ स्टक्स रहेछ भने चाहिँ यो लेभलमा केही समय कन्सोलिडेट गरेर फेरि ब्रेक गरेर जान सक्छ है त। सो त्यो पोसिबिलिटी पनि छ। सो आजलाई चाहिँ यति नै है त। सो यही स्टक्सहरू ओन्ली फर the तपाईँहरूलाई एजुकेसनल पर्पजको लागि मात्र भनेको, कुनै पनि ट्रेडिङ इन्भाइरोमेन्ट छैन अहिले, नगर्नुहोस् केही पनि ट्रेड होइन, जस्ट फर एनालाइसिस है त। त्यो कस्तो खालको प्याटर्न्सहरू बन्छ, किनभने पर्सि राम्रो गुड मार्केटमा पनि त्यस्तै खालको प्याटर्न्सहरू बनाउने हो होइन। सो त्यस्तैमा ट्रेड गर्नुपर्ने हुन्छ हामीले। सो थोरै थोरै वाच गर्दै पनि गर्न सकिन्छ हामीले त। So thank you everyone for watching this video till now. See you in next video अब है त।